ल है, हाम्रो गाउँघरमा पनि हजुरहरूलाई स्वागत छ होइन सर? प्राविधिकजी, हाम्रो गाउँघरमा स्वागत गरिदिनुहोस् त। ल फाइनली गाइज, सबैजनालाई welcome छ हाम्रो भ्लगमा। 2-3 दिनको अन्तराल पछाडि चाहिँ फेरि पनि भ्लगमा जोडिने मौका पाइसकेका छौँ। लेट्स प्राविधिकजी, welcome छ तपाईँलाई।
Welcome है, welcome. ल शुभ बिहानी।
आम्बो, के छ खबर?
ए एकदम ठिकठाक।
ठिक छ? लेट्स सबैजनालाई चाहिँ हामी शुभ प्रभात भन्छौँ। घामको झुल्के किरणसँगै दिनको सुरुवात भइसक्यो। जसरी बिहानीको सुरुवात हुन्छ त्यसरी नै दिन सुरुवात हुन्छ र बिहानी राम्रो भयो भने दिन पनि एकदमै राम्रो हुन्छ र दिन होइन हप्ता राम्रो, त्यसपछि महिना राम्रो, त्यस पछाडि वर्षैभरि राम्रो नि होइन सर? ल हजुर, हाम्रो प्राविधिकजी हुनुहुन्छ र म छु। तपाईँहरूसँगै हामी मनका कुराहरू गर्दै मनका दुःख सुखहरू सेयर गर्दै आइरहेका छौँ। यो यात्रामा जो जतिले पनि साथ दिनुभएको छ, हेरेर हाम्रो भिडियो हेर्नुहुन्छ, हाम्रो क्रियाकलापहरू हेर्नुहुन्छ, यसो लाइक कमेन्ट गर्नुहुन्छ, यहाँहरूप्रति हामी हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र आजको दिनमा के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ हजुरहरूलाई हामी देखाइ नै हाल्नेछौँ। हेर्दै जानु होला, माया गर्दै गर्नु होला है त। ल हाम्रो प्राविधिकजी चाहिँ करेसाबारीमा यहाँ यसो चाहिँ गोडमेल गर्दै हुनुहुँदो रहेछ। अन्त म ठ्याक्क आइहालेँ र भ्लग स्टार्ट गरिहालेँ होइन प्राविधिकजी?
ओइ त्यही हो, साग त दामी भएको छ, कुखुराले भुतभुती खेलेर नै के।
साग त दामी भएछ नि यार है। ए ल है गाइजी, प्राविधिकजीले लाउनु भएको सागपातहरू प्लस प्राविधिकजी के के छ यहाँ अलिकति बताइदिनु न हाम्रो भ्युवर्स महानुभावहरूलाई।
ए यहाँ केराहरू पनि छ, केरा पनि फल्यो।
ए केरा त मजाले भएर छ नि यतातिर, तपाईँहरूको छिमेकीहरूतिर पनि भएर छ नि केरा त।
यता छिमेकीको हो, यता चाहिँ आफ्नै हो,
ओहो ए अँ ल प्राविधिकजीले हामीलाई केरा देखाउँदै हुनुहुन्छ। अस्ति त केरा खाँदै हुनुहुन्थ्यो प्राविधिकजीले भनेको, आफ्नै केरा खानुभएको सर?
आफ्नै यही बारीको छ, अर्ग्यानिक।
आम्बो है, जे हुन्छ आफ्नै खेतमा उब्जिएको होइन, आफ्नै फसल सेवन गरिन्छ। ल गाइज, हाम्रो प्राविधिकजीको यहाँ केरा देख्न सक्नुहुन्छ। ओहो दामी भएछ त। ओहो प्राविधिकजीले त्यहाँ टमाटरहरू पनि लाउनु भएछ। अनि खोइ हाम्रो प्राविधिकजीको फेभरेट खोर्सानी चाहिँ कहाँ लाउनु भयो सर? आम्मा हो, एउटा रहेछ यहाँ, अनि दुईवटा, अनि तिनवटा घरि पो रहेछ त सरको त। आम्मा हो।
तिनवटा अस्ति दुई घरी बेच्यो।
अँ अनि प्राविधिकजी तपाईँ खोर्सानी लभर मान्छे, खोर्सानी यसपालि लाउनु नभएको हो कि के हो कसो अलिकति?
खोर्सानी लाउने मतलब अस्ति एउटा लागेको थियो, पानीले मऱ्यो होइन।
अँ ए अँ
त्यहाँबाट अहिले टमाटरहरू चाहिँ लागेको छ, लसुनहरू, त्यो कोपी सोपीहरू।
ए अँ टमाटर सर, ए लसुन रोपिसक्नु भयो? ओहो ए अँ कोपी पनि दुई चारवटा हाल्नु भएको रहेछ होइन। जे खाने आफ्नै चाहिँ खेतमा उब्जाएको फलफुल सेवन गर्ने हो भन्नुहुन्छ है। प्राविधिकजीले यहाँनिर लसुन पनि लगाइसक्नु भएको रहेछ। ओहो हो ल है गाइजहरू, प्राविधिकजी भनेको एकदमै चाहिँ मेहनतिलो मान्छे हो, स्वस्थ अनि त्यहाँबाट स्फूर्त जाँगरिलो व्यक्तिको चाहिँ रूपमा उहाँ चाहिँ चिनिनुहुन्छ खासमा चाहिँ होइन सर? अनि जिन्दगीको बारेमा हामीले चाहिँ कुरा पनि गर्नु पर्दाखेरि जिन्दगी के लाग्छ सरलाई?
जिन्दगी के छ र मान्छेको जिन्दगी अब बाँचुन्जेल अब
दुई दिनको घाम छाया हो।
दुई दिनको घाम छाया हो होइन। बाँचुन्जेल अब मान्छेसित राम्रै राम्रै तरिकाले बोल्नु नै हाम्रो जिन्दगी जस्तो मलाई लाग्छ है।
लेट्स
कहिले पनि लडाइँ झगडा नहोस्, त्यस्तो चाहिँ मलाई लाग्छ जिन्दगी भनेको।
हजुर हजुर। ए अनि सरलाई थाइल्यान्डबाट अफर आएको छ अरे त, थाइल्यान्डमा उहाँनिर बोलाइराख्नु भएको छ अरे सरलाई, के छ के हो त्यो अलिकति बताइदिनु न।
थाइल्यान्ड अब सिपमा जानुपर्छ अरे, नजाउँ थाइल्यान्ड अहिले नै, किनभने आफू जहाँ छ त्यहीँ नै रमाएर बसेको चाहिँ मलाई ठिक लाग्छ।
ए ए ए ठिक छ, हुन्छ। यदि परिस्थिति त्यस्तै आयो भने जानै पर्ने चाहिँ अवस्था आयो भने यदि हामीलाई चाहिँ त्यसरी कसरी अफर गऱ्यो भने हामी नाइ नास्ति चाहिँ भन्दैनौँ होइन सर? ल एकदम प्राविधिकजीलाई एकजना हाम्रो भ्युवर्सले चाहिँ एकदम इन्भाइट गरिराख्नु भएको छ, थाइल्यान्डमा तपाईँलाई welcome छ है भनेर यहाँ कमेन्ट एकदम गरिराख्नु भएको थियो।
त्यतिखेर जाउँला।
अन्त त्यही हो है त। ल जे भए पनि हामीलाई हाम्रो भ्युवर्सहरूले हेरिदिनु भएको छ, हाम्रो क्रियाकलाप होइन, हाम्रो एक्टिभिटिजहरू हेर्नुहुन्छ, भ्लग हेर्नुहुन्छ, त्यही नै हामी त्यतिमै एकदमै धेरै खुसी छौँ हामी। अन्त आजको दिन चाहिँ एकदमै दामी खुलेको दिन छ। बिहान बेलुका एकदमै चिसो बढ्न थाल्यो नि होइन सर?
ए चिसो त सुरु भइसक्यो।
बा अनि सर यो खेतहरू सबै जोताउनु भएको छ कि क्या हो?
के
के के हाल्नुहुन्छ यसमा?
यसमा योभन्दा अगाडि बोडीहरू लाग्थ्यो होइन।
ए अँ प्राविधिकजीको यहाँ चाहिँ यो सरसफाइ पनि भएर चाहिँ यहाँ है। अब यसमा फेरि अझै केही फलफुल तरकारीहरू लाउने हो?
अब यसमा फेरि तरकारीहरू लाउने विचार
ए अँ ए प्राविधिकजी अम्रिसो पनि रहेछ नि यहाँ होइन? अम्रिसोको भर्खर टुसा आउँदैछ, अब अम्रिसो पसाउँदैछ है।
अमृत छ। ए हामी त कुचो किन्नै पर्दैन,
आम्मो ल है।
यो यसैले कुचो पनि हुन्छ, आफूले राख्दा पनि हुन्छ, बेच्दा पनि हुन्छ।
एकदम पर्दैन पर्दैन।
कुचोको चाहिँ दुःख पर्दैन। यो अम्लिसो भर्खर हुँदैछ होइन, यो फुलेपछि पुरा वरिपरि झ्याम्मै फुल्छ।
ए झ्याम्मै बाँदर त यता आइपुग्दैन नि सर फेरि है।
बाँदर त आउँदैन यता, आउँदैन, अरू अरू गाउँतिर जान्छ, हाम्रो गाउँमा चाहिँ आउँदैन बाँदर।
ए ल ठिक छ। ल हेर्नुहोस् हाम्रो वरपरको सेरोफेरोहरू खेत कान्लाहरू गराहरू यस्तो छ, तराईमा बस्छौँ हामी होइन। तराईतिरको भेगको तपाईँहरूलाई थोरै भए पनि यसो कहिलेकाहीँ भाइब्स दिन मन लाग्छ कि कसो सर? हामी जहाँ रहन्छौँ, जस्तो अवस्थामा रहन्छौँ, हामी चाहिँ जस्तो सुकै दुःख परिस्थितिहरूलाई झेल्दै आफ्नो चाहिँ दैनिकी क्रियाकलापहरू गर्दै, आफ्नो आफ्नो जिम्मेवारीहरू वहन गर्दै, आफ्नो कर्तव्य के हो, आफ्नो दायित्व के हो भन्ने कुरालाई हामीले धेरै नै आत्मसात गरेका छौँ। र जे हुन्छ राम्राकै लागि हुन्छ होइन सर भन्दै हामी आफ्नो काम कर्तव्यमा चाहिँ एकदम इमान्दारिताका साथ, वफादारीताका साथ हामी लागि परिराख्ने नै छौँ भन्ने हामीलाई लाग्छ। र कहिलेकाहीँ चाहिँ अब अलिकति ज्यानलाई सन्चो हुँदैन होइन।
मान्छेको जिन्दगी त्यही हो नि, अब सधैँभरि अब सन्चो त हुँदैन है, कहिलेकाहीँ टाउको दुख्ने, ज्वरो आउने इत्यादि रोगहरू मान्छेमै हुन्छ।
हजुर एकदमै। ए यता त कुरा आएछ सर।
खै यो कुखुरा सबै यहाँ लसुन खोर्सिनु चर्नु आउँछ, यो हाम्रै आफ्नै छिमेकीको कुखुरा हो, आइरहन्छ।
ए र खासमा भन्नुपर्दाखेरि मलाई चाहिँ अहिले सर कस्तो भइरहेछ भने बिहान बेलुका राति अलिकति बढी चिसो बढ्न थालेको हुँदाखेरि मलाई रुगा खोकी लाग्ने, अलिकति टाउको दुख्ने लगायतको समस्या भइरहेको छ।
चिसोले गर्दा होला।
र अनि म अलिकति फेरि चाहिँ मोटरसाइकलमा हिँड्नुपर्छ क्या सर होइन,
मोटरसाइकलमा हिँड्दाखेरि चिसोले हान्छ, त्यो चिसोले हान्दाखेरि चाहिँ
ड्युटी जाँदा ओर्दाखेरि चाहिँ अलिक बढी नै चिसो हुने, मोटरसाइकलमा हावाले हान्ने भएको हुन्छ। र त्यसो भएको हुँदाखेरि आज चाहिँ मैले फेरि 3 दिन भइसक्यो सामान मगाएको, कम्बो प्याक मगाएको छु क्या सर। त्यो चाहिँ चेस्ट गार्ड, अनि त्यस पछाडि ग्लोभ होइन, त्यसपछि त्यो मङ्की मास्क भन्ने, अनि त्यस पछाडि निको त्यो जुन हुन्छ ग्लोभ जस्तो नि सेभ गर्ने, त्यो पनि मगाएको छु। अन्त अब आज ल्याउँछ अरे भनेर चाहिँ मलाई कन्ट्याक्ट गरेको थियो। अनि आज हेरौँ के हुन्छ कस्तो हुन्छ। प्लस अब आफ्नो कामहरू पनि छ, काम धन्दा पनि बिर्सनु भएन हामीले होइन।
भएन भएन।
अब अलिकति हामीले अस्ति धान काटिसकेका छौँ र धान चाहिँ अब व्यवस्थापन गर्नुपर्ने छ। धानलाई चाहिँ सम्हाल्ने, बोझा बाँध्ने, त्यस पछाडि मेसिन ल्याएर धान उडाउने, ती कामहरू बाँकी छन्। हेर्दै जानु होला के कस्तो हुन्छ, तपाईँहरूसँग हामी सेयर गर्ने नै छौँ होइन त सर? ल सर लागौँ त्यसो भए। अब फाइनली गाइज हामी चाहिँ अब हाम्रो खेततर्फ प्रस्थान गर्दैछौँ। यी हातमा बोरो लिएको छु अनि प्राविधिकजी यता अघि अघि हिँडिसिनु भएको छ। अनि यता हाम्रो गाउँघर देख्न सक्नुहुन्छ गाइजहरू। अन्त अब बोझा बाँध्ने कार्यक्रम छ धानको। अन्त बोझा बाँधेर तपाईँहरूसँग चाहिँ यसो मिठो भलाकुसारी गर्न पनि मन छ, हेर्दै गर्नु होला है त। ल हजुर, हाम्रो खेतबारीमा प्लस हाम्रो गाउँघरमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। यही हो हाम्रो गाउँघर अनि यता हाम्रो खेतबारी। यहाँ दाजुहरूको धानको मुठाहरू बाँडिसकेको छ, कति बाँकी पनि छन् र हाम्रो पनि सँगसँगै बाँकी छ। अब हामी गएर धानको मुठा बोझा बाँध्ने छौँ। हाम्रो काटेर राखेको धान यही हो। यो धानको चाहिँ बाँध्ने डोरी बनाउनु पर्ने हुन्छ। पहिला हामी यो धानलाई चाहिँ मिडेर यो बोरामा जम्मा गरिदिन्छौँ, त्यसपछि हामी चाहिँ बाँध्ने डोरी बनाउँछौँ। कि कसो प्राविधिकजी? ल प्राविधिकजी पनि तयार अवस्थामा। अब हामी हाम्रो काम पनि गर्नुपर्ने हुन्छ होइन त सर? भ्लग मात्रै गरेर फेरि काम छैन नि।
हुँदैन।
त्यही त। यहाँ चाहिँ यत्रो खाल्टो भएको छ सर। यो चाहिँ पानी पर्दाखेरि क्या पुरै यताबाट सबै पानी यतातिर खोलियो, अन्त भ्वाङ्गै यस्तो हो। छठ अगाडि पानी परेको थियो नि बेजोड होइन त। ल्याट्स. अब चाहिँ हामी काममा भेट्नै पर्ने हुन्छ। यो चाहिँ हाम्रो अलिक पाक्नलाई बाँकी भएको धान हो। यो पनि अब 2-4 दिनमा पाकिसकेपछि यसलाई पनि धान कटान हुन्छ। अब चाहिँ अलिक गर्मी गर्मी पनि भयो, ट्याक्कसँगले अब जुइना बनाउनको लागि तयार म। ल सर सुरु गरौँ है त। हाम्रो भान्जाले सोधिराख्नु भएको थियो, मामा यो जियो बिमा भनेको के हो भन्दै हुनुहुन्थ्यो। लाली जोवन जान्छ कि हजुर हो पात बजाउँदै। तल देख्नु मायालाई देखियो यो मनको तिर्सना मेटियो, गाईलाई चराउँदै जान्छ कि हजुर ए पात बजाउँदै। ल फाइनली गाइज, हामीले चाहिँ एउटा सानो कोला चाहिँ बोझो मुठो बाँधेर भ्यायौँ। अब यता ठुलो कोला छ बाँकी। प्राविधिकजी ठुलो कोलामा प्रवेश गरिसक्नु भएको छ। प्राविधिकजी, कस्तो फिल भइरहेछ आज तपाईँलाई? हजुर, फिल कस्तो भइरहेछ?
खेल के रमाइलो भएको छ। ए धानको मुठा बाँध्नु पाएको छ, अलिअलि घाम पनि हुँदैछ है।
तपाईँलाई दुःख त लागेको छैन नि सर?
छैन छैन, के गर्नु लाग्नु।
ल है गाइज, यस्तै छ हाम्रो प्राविधिकजीलाई ओभरै प्यास लागेर चाहिँ म यहाँ पानी लिएर आइपुगिसकेँ। घर पुगेर पनि पानी लिएर पनि आइपुगिसकेको छु।
अब चाहिँ प्यास मेटियो।
ओहो है, ल प्राविधिकजीले पानी सेवन गरिसक्नु भयो।
ओ ओरिजिनल रहेछ।
अन्नको जुस त होइन नि सर?
पानी पनि सेवन गर्छ।
अन्नको जुस हो?
अन्नको जुस अहिले खाने बेलै भएको छैन। घाममा अन्नको जुस खानु हुँदैन, शरीरै एकदम लथालिङ्गै हुन्छ। त्यही भएर चाहिँ अन्नको जुस सेवन त गरिन्छ कुनै कुनै बेलामा, sometime.
ए सम टाइम होइन, Some time use and throw भन्नु न। खेतमा काम गरिँदैछ होइन सर? अन्त वरपर त्यो चराचुरुङ्गीहरू कराइरहेको छ, खेलिरहेको छ है, कस्तो दामी फिल हुन्छ नि त्यतिखेर।
धेरै राम्रो हुन्छ।
ठ्याक्क चराचुरुङ्गीको आवाजहरू सुन्दै अन्त खेत कान्लाहरूमा चाहिँ काम गर्दाखेरिको यो क्षण चाहिँ एकदमै यादगारै बन्छ। वास्तवमा चराचुरुङ्गीको आवाज कति मिठो क्या हुन्छ।
जस्तो बिहान उदाउँदो घाम लाग्ने बेलामा कराउँछ चराहरू, त्यस्तै अहिले रुखमा बसेर कोही आफ्नै भाकामा अब बोलिरहेको छ, कोही आफ्नै भाकामा
आफ्नै लय भाका होइन,
आफ्नो आफ्नै लय भाकामा तिनीहरूले नै गीत गाएको होला हामीले जस्तै।
जस्तै जस्तै कुन गीत गाइदिनु एउटा सरले, एउटा गाइदिनुहोस्
कुन गीत गाउनु?
न, गाइदिनुहोस् न, तपाईँको मनमा जे फुर्याएछ त्यही। ल न सर।
होइन, गीत अहिले नगाउँला, पहिला काम गरौँ।
ए
काम गरिसकेपछि भ्लग त हाम्रो यस्तैमै छ होइन, खल्तीमै छ नि।
है, त्यो भने चाहिँ के अरे?
अनि त्यहाँबाट हामी पहिला काम गर्ने होइन, किन भन्दा घाम चर्क्यो भने यो धान उठाउँदाखेरि सबै झर्ने हुन्छ। त्यो भएर चाहिँ पहिला धान उठाइसक्ने, अन्त त्यहाँबाट हाम्रो भ्लग हामी गरेर देखाउने नै छौँ।
Let's भ्लग त हाम्रो यस्तो रे क्या, यस्तो भने चाहिँ खल्तीमै छ भन्न खोजेँ अरे। खल्तीमा भएको चिज जतिखेर निकालेर चाहिँ दिँदा पनि भएन।
जतिखेर निकालेर सेवन गर्दा नि हुन्छ। अब खल्तीबाट फुत्तै निकाल्यो, त्यस्तै हो हाम्रो भ्लग चाहिँ। अब
लेट्स हाम्रो भ्लग त खल्तीमै हो नि।
जहाँ गयो भने हाम्रो भ्लग यस्तोमा फुत्तै निकाल्यो गऱ्यो।
ल फाइनली गाइज, हाम्रो चाहिँ अब यो दोस्रो कोलाको पनि बाँधेर सकियो र लगभग 11:45 नै बज्यो, घाम पनि धेरै नै चर्क्यो। यो हाम्रो अन्तिम चाहिँ मुठा हो। अब यो मुठा बाँधेर हामी अब घरतर्फ लाग्नेछौँ होइन सर? सर जाउँ खाना खाना हो
सक्यो अब जाउँ,
होइन, बाँकी त छ दुईवटा कोला।
बाँकी छैन अहिलेलाई त सक्यो नि। अर्को बाँकी अब जहिले फुर्सद हुन्छ तहिले गर्ने।
प्राविधिकजी, हामी खाना सेवन गर्नलाई हो आएको
खै खाना सेवन गर्न आयो घरमा मान्छे नै छैन, अब लाग्नुपर्छ घर।
होइन, बसौँ न हामी आफै पसेर पनि खाइदिनुपर्छ होइन सर? ल बेन्चमा बस्नु। ल गाइजहरू, हामी चाहिँ अब खाना खानालाई बस्दिएको। प्राविधिकजीको यता यहाँ खोर्सानी लभर हाम्रो प्राविधिकजी, अनि यता चाहिँ मेरो। ल अब हामी खानालाई सुरु गर्दैछौँ है त। ल गाइजहरू, अब हामी भकाभक खाना सेवन गर्दैछौँ। के कसो प्राविधिकजी? लेट्स। ल गाइज, खानापिना चाहिँ भ्याइयो। प्राविधिकजी, तपाईँलाई पनि रुगा मर्की लाग्न थाल्यो क्या हो?
चिसो लागेको छ मलाई पनि।
मलाई चाहिँ 2-3 दिनदेखि लाग्यो हो, चिसो लाग्यो, पुरै नाक बन्द हुने, नाकबाट बग्ने भयो। सरलाई पनि भेटेपछि त गाह्रो भयो नि।
अब ठन्डी महिनाको समयमा अलिअलि भइहाल्छ नि त्यस्तो, खास ठुलो कुरा होइन होइन। अहिले मौसमै त्यस्तै खालको छ।
ल सर, खाना पनि सेवन गरेर हामी चौतारीतिर यसो सुस्ताउनु जाउँ है। ल जाउँ चौतारीतिर भेटौँ अब। ल गाइजहरू, हाम्रो गाउँको दृश्य हेर्नुहोस् है, क्या दामी भ्यू आइरहेछ। प्राविधिकजी, अब हामी प्राविधिकजीकोतिर लम्काउँदैछौँ गाउँघरको दृश्य कैद गर्दै। ल है, हाम्रो गाउँघरमा पनि हजुरहरूलाई स्वागत छ होइन सर? प्राविधिकजी हाम्रो गाउँघरमा स्वागत गरिदिनुहोस् त।
कि त 2 दिन भइसक्यो अब नजाने।
अस्ट्रेलिया गएको पो रहेछ।
हजुर
थाइल्यान्डबाट उहाँ डिमान्ड आइरहेछ होइन।
मामा यहाँ बेलुका सोध्नु आएको क्या।
ल प्राविधिकजी, जुन मैले सामान अर्डर गरेको थिएँ त्यो सामान पनि आउँदै रहेछ अरे।
आउँदैछ अरे।
यहाँ फोन आएको आएको थियो, हिजै आइपुग्ने भनेर भन्थ्यो, हिजो पनि कुर्दा कुर्दा आएन। अनि अब आज बल्ल बल्ल यहाँ फोन आइरहेछ, कहाँ हो के हो कता हो भन्दैछ। अब यहाँ चौतारोमा हामी बस्छौँ, त्यसपछि हेरौँ कतिखेर आइपुग्छन् होइन सर? ल बसौँ त।
ल हाम्रो यहाँ हिमाल भ्लगले चाहिँ हिजो नै सामान अर्डर गरेको थियो, हिजो चाहिँ नआएर यतिखेर चाहिँ हिमाल भ्लगको सामान आइपुगिसकेको छ।
ए
तपाईँहरूलाई सामान हामी देखाउँदैछौँ।
प्राविधिकजी यहाँ हाम्रो सामान लिएर आउनु भएको छ उहाँले। कतिवटा प्याको सामान?
हिमाल डिएम होइन, 1500 सर।
धेरै नै कम छ त्यहाँ।
ढिलो भयो।
अनबक्स गर्न के हो?
यो सल्याउने।
कान्छी बजार भनेर लेखेको।
ल यही हो हाम्रो सामान।
यही भयो सामान।
अनि उहाँ सामान ल्याउने हाम्रो भाइ, उहाँ भाइसँग केही कुरा बुझ्नु न अलिकति, भनिदिनु न कहाँबाट हो के अलिकति।
ल हामीले हिमाल भ्लगको सामान पनि पाइसकिसक्यौँ है, हिजो नै आउँदै थियो।
हजुर हजुर।
अहिले तपाईँले चाहिँ कहाँबाट, ढल्केबाट ल्याउनु भयो?
ढल्केबाट हाम्रो एनसिएमबाट आएको, नेपाल क्यान मुभबाट।
ए यसको प्राइस कति हो?
1500 हो सर।
ए
1500 हो।
हजुर,
ए अनि हजुर चाहिँ के हो भनिदिनु न अलिकति।
म एनसिएमको राइडर हो,
ए यहीँ ढल्केबरबाट हो?
ए
ढल्केबाट। मेरो नाम शत्रुधन कुमार कुशवाहा हो।
शुभ नाम हजुरको? ए ल धन्यवाद ल्याइदिनु भएकोमा।
Thank you sir.
ल हाम्रो यो भ्लग आउँछ क्या, हिमाल भ्लग युट्युब च्यानल छ हाम्रो, त्यसमा आउँछ है त। ल प्राविधिकजी, हाम्रो सामानको पोको चाहिँ आयो होइन। हाम्रो यो अनबक्सिङको एउटा खतरा भ्लग चाहिँ आउँछ नि फेरि होइन। ल गाइज, हाम्रो सामान के के छ त्यो अनबक्सिङको भ्लग चाहिँ वेट गर्नु होला, हाम्रो भ्लगमा हेरिदिनु होला है त। त्यति हो। ल गाइजहरू, हाम्रो सामान पनि हामीले रिसिभ गरिसक्यौँ होइन सर। अब हामी चाहिँ मेरो फोनको पनि चार्ज सकिन सकिन लाग्यो सर, फोनलाई चार्जमा हालिदिउँ, हामी गएर यसो धान बानौँ, त्यसपछि हामी भरे आएर डाइरेक्ट भेटौँ है त सर है। त्यसो गरौँ ल। ल साथीहरू हेर्दै गर्नु होला के कस्तो हुन्छ, भरे आएर हामी अब भेट्छौँ है त। ल
ल सेवन गर्नु पऱ्यो है, के कस्तो छ नुन चाख्नु।
कस्तो
मिठो,
आमा ए
तितो तितो।
खोर्सानी त है, आमा सरलाई तितो हुन्छ, कहिले गुलियो हुन्छ, कहिले खोर्सानी त अमिलो हुन्छ होइन, कहिले टर्रो टर्रो हुन्छ, कहिले खल्लो पो हुन्छ त सरलाई त खोर्सानी त।
कोतर्ने टेस्ट गरौँ न है कस्तो रहेछ। मिठो, स्पेसल छिप्पेको रहेछ है लोकल, मिठो लोकलको कुखुरा।
स्पेसल हो। आम्बो आम्मा। ल सबैजनालाई अब thank you भनिदिनु सर हाम्रो भ्लग हेरिदिनु भएकोमा।
ल गाइसहरू, अहिले हामीले दिनभरिमा जे पनि गऱ्यौँ होइन, जति पनि हामीले भ्लग गऱ्यौँ, हामीले धान उठाएको भ्लग पनि गऱ्यौँ, अनि यता हिमालजीको फेसबुकबाट होइन सामान अनलाइन पेमेन्ट गर्नुभएको रहेछ, अन्त उहाँबाट सामान पनि आयो, त्यो सामानहरू पनि देखायौँ।
सामान आएको होइन अनलाइन।
तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले प्लिज लाइक सेयर कमेन्ट चाहिँ हामीलाई अवश्य गरिदिनुहुन्छ भन्ने चाहिँ म आशा राख्दछु। किनभने तपाईँहरूले नै लाइक सेयर कमेन्ट गरिदिनु भयो भने भोलि कमेन्टमा अब के हुन्छ, अब तपाईँहरूलाई राम्रो लाग्छ नराम्रो लाग्छ होइन।
अनि हामीलाई त साँच्ची उहाँ पो बोलाएको त थाइल्यान्डमा।
थाइल्यान्ड थाइल्यान्ड पनि जाने, तर थाइल्यान्ड चाहिँ सिपमा चढेर जानुपर्छ है।
अँ ए
अलिकति अब हामी बाटोमा हिँड्ने, रोडमा हिँड्ने मान्छेलाई सिपमा चाहिँ अलिकति डर हुन्छ, यताउता भयो भने फेरि
है, जिओबी भन्छ लास्टमा होइन।
हुनसक्छ है, केस कि जिओबीमा हुनसक्छ। त्यही भएर चाहिँ आजको लागि चाहिँ ल यो भिडियो यति नै ल।
Let's thank you so much.
भोलि फेरि भेट्नेछौँ। हाम्रो भ्लग हेर्दै गर्नुहोला, लाइक सेयर कमेन्ट चाहिँ अवश्य गर्नुहोला। ल बाई।